दर्शक महानुभावहरू सम्पूर्ण नमस्ते, नमस्कार। एबी न्युज 24 को टेलिभिजनको टिमसहित म शिवशङ्कर चौधरी आज शिक्षा विशेष रिपोर्टिङकै क्रममा मध्य प्रदेशको सप्तरी जिल्ला बाेदेबरसाई नगरपलिका वार्ड नम्बर 3 स्थित श्री राष्ट्रिय आधारभूत राष्ट्रिय प्राथमिक विद्यालय गौरा आइपुगेको छु र मसँग हुनुहुन्छ विद्यालयको श्री रामउद्गार यादव प्र सर हुनुहुन्छ। उहाँले पनि कार्यक्रममा जोड्न चाहेँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
आरामै छु।
के हुँदैछन् विद्यालयको गतिविधि?
विद्यालयको अब गतिविधि अब मैले जति अब नयाँ परको नाताले हैन, मलाई भर्खरै एक वर्ष कट्यो पर हुनको लागि। पहिला विद्यालयमा धेरै समस्याहरू थियो। मैले अब यसलाई के गरियो भने बिस्तारै बिस्तारै समस्याहरूलाई म आफू जति सक्दो त्यो समस्याहरूलाई म समाधान गर्दैछु। तर कठिनाइ र सामनाहरू यसमा धेरै गर्नुपर्छ। कुनै बेला हाम्रो शिक्षकको अभाव हुन्छ त कुनै बेला दरबन्दी काट्छ, त्यसले गर्दा हाम्रो विद्यालयमा धेरै असर परेको छ।
तपाईँ विद्यालयमा जम्मा कतिजना विद्यार्थी छन्?
हाम्रो विद्यालयमा जम्मा इमिसमा हाम्रो 237 जना छन् अनि हाम्रो प्रेजेन्ट लगभग 150 जति हुन्छ हाम्रो विद्यालयमा।
तर आज उपस्थित पनि धेरै कम छन् त, सबैभन्दा पनि बढी छैनन् सर, त्यो किन?
अब उपस्थित यस्तो छ सर कि अहिले हामी जति विद्यार्थी आउँदैन त्यहाँ घरमा पनि अभिभावकलाई म पठाउँछु र यो खेती सिजनको पनि बेला छन्। अब यहाँ दलितको बस्ती पनि छन्, कुनै विद्यार्थी एक दिन आउँछ दुई दिन आउँदैन, त्यस्ता समस्याहरू छन्। अब सक्दो हामी शिक्षकलाई पनि दोष नदिएर यसमा अभिभावक पनि अलिकति दोषी छन्। अभिभावक पनि सक्रिय भयो भने हामी त्यो समस्यालाई छिटै समाधान गर्न सक्छौँ।
विद्यालयमा जम्मा शिक्षक सङ्ख्या कति छन्?
अहिले हाम्रो भर्खरै दुईजनालाई सरुवा गरियो हैन। दुईजना सरुवा गरेपछि अब हाम्रो दरबन्दी चाहिँ 3वटा रह्यो अनि बाल विकास 2वटा र एउटा कास छ।
तपाईँ यसमा कसरी 5 कक्षासम्म सञ्चालन गर्नुभएको छ?
अब भन्दाखेरि समस्या त समस्या हो। मैले आफू पनि खटेर अनि अब बाल विकासको शिक्षिकालाई पनि 1 देखि 5 सम्म घन्टी बनाएर हामी त्यसै क्लास म्यानेजमेन्ट गरेका छौँ।
मलाई लाग्दैन बाल विकासको म्याडम 5 कक्षासम्म कसरी पढाउँछ, त्यो के पढाउँछन् त? क्वालिटी त्यति राम्रो त भएन नि त सर पठन पाठनको।
अब के गर्ने, अब हाम्रो देशको पनि समस्या छन्, दरबन्दी दिँदैन। अब हामी स्कुल चलाउनलाई पनि समस्या छ, कसरी यसलाई म्यानेज गर्ने हो। म त्यसै टिममा मिलाएर सकभर राम्रो गर्न चाहन्छु।
दर्शकवृन्द, यहाँ नै सुन्नुभयो भने तपाईँ एउटा प्र सर हुनुहुन्छ, उहाँको गुनासो के छन् भनेदेखि यो विद्यालय कक्षा 5 सम्म चल्ने विद्यालय छन्, तर हामी शिक्षक सङ्ख्या भनेको 3वटा मात्रै दरबन्दी र 2वटा बाल विकास छन् गरी र एउटा कार्यालय सहयोग गरी 6 जना एउटा राहत पनि छन्, तर उहाँलाई पठन पाठन पनि धेरै कठिनाइ हुन्छन्। बाल विकासको म्याडमलाई कक्षा 5 सम्म पढाउने बाध्यता छन् विद्यालयमा। तपाईँले मूल्याङ्कन गर्नुहोस्, यो बाल विकास पढाउने शिक्षिका 5 कक्षासम्म कसरी पढाउँछन्, के पढाउँछन्? र सरलाई पुनः जोड्न चाहे कार्यक्रममा, तपाईँको विद्यालयमा यावत समस्याहरू पनि छन्?
अब समस्याको कुरा गर्दाखेरि जुन हामी काम गर्छौँ त्यो ठाउँमा त समस्या पक्कै नै हुन्छ। तर मैले अब नयाँ जति पर भएको दिनदेखि यो विद्यालयमा तपाईँ अभिभावकहरू पनि सित सोध्नुहोला कि पहिलादेखि मैले अलिकति विकासको फड्को मारेको छु। अब समस्या भनेको अब हाम्रो कुनै आय व्यय आर्थिक स्रोत यो विद्यालयमा छैन। सकभर सरकारले जति पठाउँछन् त्यही अनुसार हामी म्यानेजमेन्ट गर्छौँ। र समस्या अब यो पक्की भवन पनि छैन हैन, खानेपानीको पनि समस्या छन्। त्यस्ता समस्याहरू अब टोयलेट पनि 2वटा मात्रै छन्। समस्याहरू त धेरै छन् सर।
यी समस्याहरू तपाईँ स्थानीय सरकारबाट माग्नु भएन?
अब स्थानीय सरकारबाट पनि मैले बारम्बार कुरा गरेको छु कि यसमा हाम्रो मेयर साहेबज्यूले पनि भन्नुभएको छ कि तपाईँको समस्या यो आर्थिक वर्षमा हामी जति सकौँ मतलब समाधान गर्न चाहन्छौँ।
सर, तपाईँ एउटा विद्यालयको जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ। यदि तपाईँ राम्रोसँग चलाउनुहुन्छ भने तपाईँको पनि समाजमा प्रशंसा बढ्छन्। तपाईँ यो विद्यालय कसरी ट्र्याकमा ल्याउनुहुन्छ?
अब यो विद्यालयको कुरा गर्दाखेरि मैले अब रातिमा पनि जाँदाखेरि यो सपनामा यही विद्यालयको कामकाजहरू हेर्छु, कसरी म्यानेज गर्ने हो, कसरी म्यानेजको लिएर अब शिक्षक स्टाफहरूलाई कसरी त्यो मिलाएर राख्ने हो, अनि पठन पाठन हामी कसरी गर्ने हो, अनि लेसन प्लानहरू हामी त्यसमा पनि अलि लगाएका छौँ। जति सक्दो जति सानो भए पनि अहिलेको अवस्थामा त्यसैलाई हामी म्यानेजमेन्ट गरेर यो विद्यालय चलाइराखेको छौँ।
यसो विद्यार्थीलाई पनि हेराइदिनु कति उपस्थित छन्।
ठिकै छ। तब तपाईँको म अनुमति दिन्छु कि विद्यार्थी पनि हाम्रो कक्षामा गएर हेर्नुहोस्।
पुनः विद्यार्थीलाई पनि जोड्न चाहे कार्यक्रममा। यो चाहिँ बाल विकास कक्षा हो, तपाईँ हेर्दै गर्नुहोस्। क्यामेरा पनि त हेराइदिनु अलि। यो भवन पनि हेर्न सक्नुहुन्छ तपाईँ, कति पुरानो भवन छन् र यता हेर्नुहोस् पुरै जर्जर अवस्थामा छन् यो विद्यालयको भवनहरू। यसले विद्यार्थीलाई पठन पाठनमा धेरै कठिनाइ पार्छन्। गर्मी चर्को गर्मी छन्, यो जस्ता पनि हेर्नुहोस् पुरै बन्द छ। यसमा त्यति व्यवस्थित मलाई लाग्दैन छन् यो विद्यालय। एउटा पुरा यो विद्यार्थीलाई पनि म जोड्न चाहन्छु। कति नाम चाहिँ बुवा के?
रोशनी।
रोशनी। कति पढ्यो यो म्याडम? कति सब सिक्नुभयो म्याडम?
क ख स च छ स ञ र ल ब त ल ख।
एबिसिडी हो?
हाँ।
राइम्सो हर?
हाँ।
राइम्सो आबै छ? कहु त। ल यता हो। राइम्स सबै यहाँ के? ल गाउ त।
गमलामा फुल छ टिप्नु हुँदैन। गमलामा फुल छ टिप्नु हुँदैन। स्कुल जाने बेलामा रुनु हुँदैन। स्कुल जाने बेलामा रुनु हुँदैन। कचौरामा मह छ चाटी चाटी खा। कचौरामा मह छ चाटी चाटी खा। स्कुल जाने बेलामा हाँसी हाँसी जा। स्कुल जाने बेलामा हाँसी हाँसी जा। भए गेलै।
ओ कति नाम चाहिँ यहाँ के?
साहिन खातुन।
साहिल खातुन। ए बहुत बढ़िया। ल बैठो। तपाईँ हेर्नु नै भयो होला, म्याडम पनि एउटा राइम्सहरू पनि सिकाउनु भएको छन्। म्याडमलाई पुनः म जोड्न चाहेँ कार्यक्रममा। तपाईँलाई कार्यक्रममा स्वागत छ। विद्यार्थीलाई तपाईँ जुन विद्यार्थी रुन्छन् त्यसलाई कसरी बोलाउनुहुन्छ?
रुन्छ भने बच्चाहरूलाई के त्यही स्याबास दिएर अनि यसमा कुनै कुनै मिठिलो चाहिँ चक्लेटहरू हुन्छ नि सर, त्यो दिएर कुनै कुनै बाहर बाहरको कुराहरू चारा छ यहाँ यो छ यो छ बुझाएर हो त्यसलाई।
चुप हुन्छ विद्यार्थी। हुन्छ म्याडम। तपाईँ हेर्न सक्नुहुन्छ विद्यार्थी पुरै चिटिक्क छन् र ब्यागहरू पनि पलिकाबाट ब्याग दिएको छ, हेर्दै गर्नुहोस्। यो अलिक विद्यार्थीलाई धेरै सजिलो पारिदिएका छन्। यो बाेदेबरसाई नगरपलिका वार्ड नम्बर 3 को कार्यालयबाट प्राप्त छन् 80-81 कार्य आर्थिक वर्षमा विद्यार्थीहरूलाई ब्याग पनि वितरण गर्नुभएको छन् उहाँहरू। पुनः म जोड्न चाहेँ अर्को कक्षामा। पुनः विद्यार्थीलाई जोड्न चाहेँ कार्यक्रममा। तपाईँ हेर्न सक्नुहुन्छ यो कति कक्षा कति क्लासमा पढेछ यहाँ?
दुई क्लासमा।
दुइटै हो सर, दुई क्लासमा। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो विद्यालयमा फर्निचरको अभावले गर्दा विद्यार्थीलाई बाध्यात्मक रूपमा तल भुइँमा बस्ने अवस्था छन्। हेर्दै गर्नुहोस् यो कतिको जायज छन् तपाईँले मूल्याङ्कन गर्दै गर्नुहोस्। यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार भन्छ म शिक्षामा अर्बौँ अरब लगानी लगाइदिएका छु, तर वास्तवमा लगानी जहाँ जानुपर्ने त्यो ठाउँमा पुग्न सक्दैन। यो कति यो बिजोग अवस्था छन् अहिले पनि। र यो भिडियो मार्फत म सम्बन्धित निकाय र सरोकारवाले ध्यान आकर्षण गर्न चाहन्छु कि तपाईँ अविलम्ब यो श्री राष्ट्रिय प्राथमिक विद्यालय गौरा बाेदेबरसाई नगरपलिका वार्ड नम्बर 3 स्थित पर्ने विद्यालय छन्। तपाईँ अविलम्ब यो विद्यालयले यो फर्निचर डेकोरेट व्यवस्थापन गरिदिनु होला। र पुनः विद्यार्थीलाई पनि जोड्न चाहेँ। कति नाम चाहिँ बुवा के?
शिवानी कुमारी मण्डल।
क्या क्लासमा पढेछि?
2।
2 में। कति सब अब एबिसिडी अब यहाँ पढौँ त?
A B C D E F G H I J K L M T U V W X Y Z.
ल पुनः जोड्न चाहेँ विद्यार्थीलाई, भाइलाई। कति नाम चाहिँ बुवा के?
मोहम्मद आजाद।
मोहम्मद अबाज। कति सब पढेछि यहाँ?
A B C D E F।
क ख सब आबैया? य र ल पढू त।
य र व तारम स बुधंस।
आरामसँ पढू।
य र व तारम स बुधंस दंस एक छ तर ज्ञा।
कहाँ भेलै? ल यता कति नाम छै बुवा अहाँके?
आशी कुमार राम।
आशी कुमार राम।
हाँ।
कथी सब आबैया अहाँके? 1 2 1 2 आबैया? कत त कहू त।
10 3 1 2 3 4 5 6 7 8 9 10।
ल ठिक छ। सरलाई पनि विद्यार्थीलाई जोड्न चाहेँ। कति नाम छै अहाँके?
सन्तोषी कुमार यादव।
क्या क्लासमा पढै छियै?
2।
2 में। किताब पढल आबैया? नहि आबैया? सर सब नहि सिखबै छै?
नहीं सिखबै छै।
कहाँ आबै छै? सरलाई पनि जोड्न चाहेँ कार्यक्रममा। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै सन्चै छ।
विद्यार्थीलाई कसरी पढाउनुहुन्छ तपाईँ? भुइँमा नै बसाएर त्यति पठन पाठन पनि राम्रो देखिएन नि त सर।
त्यो त छ सर, अब त जे छ त्यो त हजुरकै सामनेमा छ। अब कार्पेट छ, कार्पेटमा हामीहरू कक्षा कोठा चाहिँ मा पढाइरहेको छ।
विद्यार्थीलाई किताबहरू पनि पढ्न आएनन् किन सर?
यस्तो छ सर कि अब कति विद्यार्थीले आउँछ, कतिले आउन पनि सक्दैन, किनभने एउटा आज आउँछ भने भोलि आउँदैन, समस्या।
हुन्छ सर, तपाईँलाई कार्यक्रम पुनः जोड्छु, अहिलेको लागि बिदा हुन्छ।
धन्यवाद।
यहाँलाई पुनः विद्यार्थीलाई जोड्न चाहेँ कार्यक्रममा। ल यतापट्टि कति नाम चाहिँ बुवा अहाँके? ठाडो।
लक्ष्मीनारायण दास।
क्या क्लासमा पढै छी यहाँ?
कक्षा 4।
4 में। किताबहरू पढ्न भैया?
जी सर।
किताब पढ्थेँ ल पढौँ।
मेरो नाम धनीराम चौधरी हो। म अमर ज्योति आधारभूत विद्यालयमा पढ्छु। मेरो घरमा आमा।
ल ठिक छ। यतापट्टि कति नाम चाहिँ बुवा?
परमेश्वर कुमार मण्डल, कक्षा 4।
क्या क्लासमा पढै छी? कक्षा 4 में। 4 में सब विषय पढाइ है?
जी सर।
कति विषय है एक दिनमा पढाइ?
नेपाली, इङ्ग्लिस, गणित, सामाजिक, म्याथ।
किताब पढल आबैया?
जी सर, थोड़ा थोड़ा आबै छै।
कमे कमे आबै छै?
जी सर।
पढियौ त।
THE the FOX fox WAS H WSH horse।
ल त्यो भनिरहेको छ नि। यता बहिनी ग्रुपमा पनि म जोड्न चाहेँ कार्यक्रममा। कति नाम चाहिँ बुवा अहाँके?
कीर्ति कुमार यादव।
क्या क्लासमा पढै छियै?
कक्षा 4।
कक्षा 4 में। जम्मा कतिवटा विषय छै?
7वटा।
कुन कुन?
नेपाली, इङ्ग्लिस, सामाजिक विज्ञान, साइन्स, स्वास्थ्य।
किताब पढल भैया? पढू त।
मेरो नाम धनीराम। मेरो गाउँमा हिरा र गोपी बस्यो। उनीहरू पैसा कमाउन विदेश।
ल ठिक छ। म्याडम हुनुहुन्छ क्लासमा होइन? म्याडमलाई पनि जोड्न चाहेँ कार्यक्रममा। म्याडम, कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँ 4 क्लासमा अहिले कुन विषय पढाउनुहुन्छ?
स्वास्थ्य।
स्वास्थ्य। अनि विद्यार्थीलाई कतिपय विद्यार्थीलाई नेपाली किताबहरू पनि पढ्न आएन, किन त्यो?
स्वास्थ्य मलाई थाहा छैन।
केला विद्यार्थी सब क्या?
सर हम त नयाँ एलियै सर, भर्खरै 2-4 दिन आएछ सर हमरा। ए।
हुन्छ, यति बेला यहाँ हेर्न सक्नुहुन्छ अहिले भर्खर अब खाजा खाने समय छन् विद्यार्थीको, दिवा खाजा खुवाउनुहुन्छन् उहाँहरू। र आज मेनु अनुसार हलुवा बनाएका छन्, हेर्दै गर्नुहोस्। मलाई लाग्छ धेरै मिठो पाकेका छन् जस्तो छ। सुजीको हलुवा छन् र प्रत्येक दिन चेन्ज गरेर दिन्छन्, मेनु अनुसार खाजा खुवाउँछन् बच्चालाई। यसले के गर्छन् त विद्यार्थीलाई जुन पौष्टिक आहार भन्छन् त त्यो पर्फेक्ट हुन्छन्। पहिला रेडिमेड खाजा खुवाउँथ्यो प्याकेटवाला, विद्यार्थी पनि त्यति रुचि नराख्ने त्यो खाजामा, र उहाँ अहिले सिजनेबल आइटम सब दिनुहुन्छ। पुनः उहाँलाई जोड्न चाहेँ कार्यक्रममा। तपाईँ खाजा खुवाउनुहुन्छ भनेदेखि सेड्युल के छन् आज?
होइन, आज हामी अब जुन सरकारको मेनु छ त्यो अनुसार आज हाम्रो त्यो हलुवा र सुजीको पालो परेको छ। त्यही अनुसार हामीले सरकारको मेनु अनुसार नै खाजाको सञ्चालन गरेका छौँ।
शुक्रबार के हुन्छ?
शुक्रबार अब खास गरेर तपाईँको फलफुल पनि दिन सक्छौँ, अन्डा पनि हुन्छ र कुनै बेला कुखुराको मासु पनि हामी खुवाउँछौँ। त्यस्ता मेनु राखेको।
हुन्छ हजुर, तपाईँलाई कार्यक्रममा अहिले बिदा हुन्छु, तपाईँहरूलाई पुनः कार्यक्रममा जोड्ने नै छु।
हजुर भन्नुहोस्।
दर्शकवृन्द, यहाँहरू बिच म बिदा हुन्छु। तपाईँहरू एबी न्युज 24 को टेलिभिजन हेर्दै गर्नुहोला। म शिवशङ्कर चौधरी र क्यामेराम्यान वीरेन्द्र कुमार यादवसँग बिदा हुन्छु। हस्त, धन्यवाद।